कतिखेर जोडिदिने र कतिखेर टुटाइदिने त्यो अर्काको खेल हुन्छ। अब त्यो चाहिँ प्लास्टिकका चाहिँ तपाईँको खेलौना जस्ता, अनि यिनको चाहिँ असम्भव के देख्नुहुन्छ? सबै सम्भव छ नि। अब गणतन्त्रको पक्षमा यसरी चाहिँ तिघ्रा ठटाएको यो काङ्ग्रेस जस्तो नङ्गा दल अब हिन्दू राज्य भन्छ, त्यसलाई लाजै लाग्दैन, लाजै लाग्दैन।
त्यसै अन्त्य
सिङ्गो राज्यका विरुद्धको एउटा रणनीतिक लक्ष्य हासिल नगरिकन एजेन्डा पुरा हुँदैन। एजेन्डा जे एजेन्डा उठाइन्छ नि, त्यो एजेन्डा कार्यान्वयन हुनुको निम्ति, लागू हुनुको निम्ति त्यो अनुकूलको राज्य हुनु पर्यो, होइन? अब राज्य नभई एजेन्डा हल हुँदैन। अब एजेन्डाले त्यो राज्य निर्माण गर्दैन भनेपछि एजेन्डा उठाउने एउटा आन्दोलनको माहौल बन्ने मात्रै हो, नम्बर एक। अब राप्रपाको मैले अस्ति हेरेँ, यिनको त्यो हेरेँ, 40 बुँदे माग छन् राजा, हिन्दू राज्य दुनियाँभरिका प्रदेश खारिजी छन्, माग छन् पुष्पकमल दाहालसँग। माग हो त्यो आन्दोलन हो, त्यो माग हो। अनि त्यहाँ सार कुरो अर्कै छ, सार कुरो अर्कै छ। सार के छ भन्छ भने नवीन सहमति कायम गरौँ भाषा छ, नवीन सहमति, होइन? उनी बुवासाहरूसँग नवीन सहमति गर्ने कुरा छ। त्यो भनेको के हो भन्छ भने यो जति मान्छेमा घृणा, यिनलाई त बेकुफ बनाउनु पर्यो नि त, फेरि विभाजित गरेर बेकुफ बनाएर त घुमाउनु पर्यो, होइन? उनीसँग नवीन सहमति भने के त भन्छ भने उनको अपराधलाई स्वीकृत गर्ने, त्यो अर्को तरिका हो। जस्तो माओवादीले अपराध गर्यो, यत्रो अपराध गर्यो, त्यसलाई चाहिँ स्वीकृत गराउन संविधान सभा पनि ल्याए नि त पखाल्न, उसको अपराधलाई पखाल्न संविधान सभा लिगलाइजेसन गरी नि कानुनी वैधानिकरण हो। त्यस्ता गरेर यिनको अपराध काङ्ग्रेस, एमाले, माओवादी नामका लुटेराहरू, होइन, यिनी देशद्रोहीको अपराधलाई नवीन सहमतिको नाममा धोइ पखाली गर्ने र त्यसको अर्को भित्र कुरो भन्छ भने मिलिकन खाउँ। नवीन सहमति भने हो हामीलाई पनि राम्रो ठाउँ देऊ भने हो, नवीन सहमति भने के होइन?
सत्तामा जान पाउँ भन्ने।
हामीले उठाएको एजेन्डा भनेपछि, हामीले उजाड्ने एजेन्डा भनेपछि हामीले अलिकति राम्रो ठाउँ देऊ, मिलिजुली खाउँ। अब त्यो पनि आन्दोलन हुन्छ, त्यस्तो पनि आन्दोलन हो, कहीँ पनि जाँदैनन्। त्यही भएर मैले अघि नै भने नि, जग त्यही हो, सार त्यही हो, अन्तर्वस्तु त्यही हो, होइन? विदेशीले यिनी बन्दरहरूलाई अलग अलग चाहिँ कपडा लगाइदिएर नौटङ्की नचाहिरहेछ। एउटालाई एउटा रूपमा, अर्कालाई अर्का रूपमा, कोही चाहिँ अवस्था होइन, के अरे व्यवस्था होइन अवस्था परिवर्तन, कोही चाहिँ अप्रत्यक्ष होइन प्रत्यक्ष निर्वाचन, कोही चाहिँ संविधानका धारा संशोधन, होइन, कोही चाहिँ नवीन सहमति, कोही चाहिँ 12 बुँदेका चाहिँ गठबन्धनका चाहिँ तपाईँको मिलौँ। यो यिनको सङ्कट हो भने पनि यो छटपटाहट यिनको सङ्कट हो, तर यो सङ्कट यिनको हल हुँदैन। मैले बुझेको त्यति हो। अब मान्छेले मेरो भलाइ अहिले कति बुझ्छ कहिले बुझ्दैन उसको कुरा हो, होइन? मैले भनेको कुरो चाहिँ मैले विश्वको कुरा गर्छु, संसारको विकासको प्रवृत्तिको कुरा गर्छु, त्यो कति बुझ्छ
तर तपाईँमाथि मान्छेले के प्रश्न उठाउँछन् भने जब भरत दाहालले जनताको आवाज उठाउनु भएको छ भने दुर्गा प्रसाई अब राप्रपाका एजेन्डा जो देश बचाउने एजेन्डा छ यसमा मिलिजुली गरेर उहाँले पनि साथ दिएपछि परिवर्तन अलि छिटो हुन्थ्यो कि सम्भव हुन्थ्यो कि?
होइन। यस्तो छ। अब राप्रपासँग के यिनीसँग नवीन सहमति गर्न जाउँ म, यिनी अपराधीहरूसँग नवीन सहमति कायम गरौँ भनेर जाउँ म, होइन?
त्यहाँबाट सम्भव देख्नुहुन्न राप्रपाको आन्दोलनबाट?
होइन भने मैले भने नि, काङ्ग्रेस एमाले माओवादीसँग नवीन सहमति गरेर होइन के सहमति निस्कन्छ कि मैले भन्न खोजेको थियो। त्यो त यिनको अपराधलाई, यिनी अपराधलाई वैधानिकीकरण गर्ने कोसिस न हो यिनले,
जस्तो राप्रपाका नेताहरूसँग संवाद गर्दाखेरि 62-63 को आन्दोलनपछि एउटा शक्ति जो परम्परागत शक्तिलाई जबरजस्ती रूपमा चाहिँ यहाँबाट हटाइयो, जनताको जनमत पनि ल्याइएन, यहाँको धर्म संस्कृति वैदिक सनातन धर्मको बारेमा पनि जनताको जनमत ल्याइएन, जबरजस्ती हठात रूपमा विदेशी षड्यन्त्रको कोपाभाजनमा फसेर चाहिँ नेपालबाट यी कुरा विदाई गरियो, संविधान सभाको चुनाव गरियो र त्यहाँबाट पोका पन्तुरा सुझावका लागि ल्याइयो, ती पनि खोलिएन। त्यसकारण एकचोटि करेक्सन गरौँ न त, हिजो गरेको गल्ती हामी वैदिक सनातनमा फर्क्यौँ, त्यो परम्परागत शक्तिलाई पनि ठाउँ दिउँ, अनि देश चाहिँ सिक्किम हुनबाट जोगिन्छ र देश भड्खालोमा जानबाट जोगिन्छ।
होइन नरे यस होइन भने यस्तो हो त, त्यो नरी यस्तो हो कि त्यो मागी खाने भाँडो हो कि अथवा त्यो उनको साँच्चीकै उद्देश्य हो, त्यो बुझ्नु पऱ्यो पहिले।
उनीहरूको पनि तपाईँ यहाँ समाधान देख्नुहुन्न के राज संस्था र हिन्दू राष्ट्र
राष्ट्र त जेसुकै भनुन् होइन, त्यो मागी खाने भाँडोको रूपमा धेरैले प्रयोग गरे, कमल थापाहरूले पनि त्यही भने आउनु पछि छोडे, होइन? जस्तो संविधान जारी गर्नुभन्दा अगाडि त यो सडकमा माइतीघरदेखि बानेश्वरसम्म त्रिशूलहरूको जात्रा देख्नु भएन, तर धर्मनिरपेक्ष घोषित गरेपछि त कसैको वक्तव्य आएन। किन? रातभरिमा सबै पैसा खाइभए।
ए यो चाहिन्छ भनेर नि खाइसक्यो।
चाहिन्छ भन्नेले नै खाएको, न चाहिन्न भन्ने त किन खान्छ, होइन? जसले हिन्दू राज्य भन्थे, जसले चाहिँ टुडीखेलमा मान्छे अनसन बसाथे, जसले चाहिँ दिनदिनै त्यो सडकमा चाहिँ तपाईँको जात्रा देखाउँथ्यो, रातभरि युरोपियनहरूले पैसा बाँडेपछि भोलिपल्ट संविधान जारी घोषणा, धर्मनिरपेक्ष घोषणा भएपछि वक्तव्य समेत आएन, कसैको वक्तव्य आएन। तपाईँ बुझ्नुहोस्, यस्ता दुष्टहरू अनि यिनले उठाएका मुद्दा, यस्ता अपराधी प्रवृत्तिका मान्छे, अनि चाहिँ हिन्दू राज्य र राजा भन्ने मान्छे केपीको गठबन्धनमा बस्छ होइन? जसले होलीवानी सम्मेलन आयोजना गर्यो उसकै पालामा, उसको गठबन्धनमा बस्ने हिन्दू राज्यका कुरा गर्ने, माओवादीको चाहिँ सरकारमा चाहिँ मन्त्री खाने, तपाईँको राज संस्थाका कुरा गर्ने होइन? मूल्यमा चल्ने मान्छे यस्तो घृणित काम गर्दैन। मैले राजनीति के हो भन्छ भने यिनको निम्ति त्यो धन्दा हो, यिनको निम्ति धन्दा हो। बढीमा यिनले दाउपेच भनी बुझेका छन् होइन, तर यिनको धन्दा हो, पुरै धन्दा हो, कमाउने धन्दा, लुट्ने खाने धन्दा हो। मैले बुझेको राजनीति लडाइँ हो भने त्यो मूल्यको, संस्कारको र नैतिकताको लडाइँ हो होइन। त्यसमा टेक्नुहुन्छ तपाईँ राजनीतिक मान्छे हो, तपाईँसँग मूल्य छैन, संस्कार छैन, नैतिकता छैन भने तपाईँ राजनीतिक मान्छे त गयो, तपाईँको हैसियत जानवरको पनि होइन। यस्ता चाहिँ अनैतिक मान्छेहरूले राजनीतिका कुरा गरिरहेका छन्, जससँग न राजनीतिक संस्कार छ, जससँग न कुनै राजनीतिक मूल्य छ, जससँग न नैतिकता छ, अनि जे पायो त्यही गरेको छ, फाइदाको निम्ति जे पायो त्यही गरेको छ। भनेपछि यस्तो चिजलाई गोलमटोल पार्नु हुँदैन क्या। तपाईँको आन्दोलन भनेर त्यो एजेन्डा बेचेर गर्छ नि त। तपाईँ देश अहिले चुनावमा घोषणा, चुनाव यिनका घोषणापत्र हिजो हेर्नुहोस्, चुनावमा जाँदाखेरिका होइन, यिनले गर्ने भाषणका कुरा सुन्नुहोस् होइन, देश त्यही छ त, त्यही गरेका छन् यिनले। अनि चाहिँ नारा लगायो भनेर चाहिँ पछि हिँड्ने, उसले के गरिरहेको छ त्यो हेर्ने कि उसले के नारा लगाउँछ त्यो हेर्ने होइन। यिनले हामी नेपाली निकालिदिन्छौँ त भनेर चाहिँ चुनाव घोषणापत्र पनि लेखाएको छैनन् नि होइन। सबै नदी बेचिदिन्छौँ होइन, रोजगारी दिन्नौँ, कसैका उत्पादन हामीले जिम्मा लिन्नौँ, मूल्य पनि तोक्दैनौँ, मरे मर, त्यो त भन्दैन नि। गएर विदेशीमा अर्का सेनामा भर्ती हौ, ज्यान फाल, त्यो त यिनको घोषणापत्र पनि लेखाएको छैन, तर गरे त्यही हो यिनीहरूले।
आज हेर्नु त, आज गजबको कुरा त रुस र युक्रेनको लडाइँ चलिरहेछ, त्यहाँ नेपाल लड्न त गएको छैन, सहभागी छैन, युवाहरू बेरोजगारी भएर ज्यान फालेको फालेछन्, त्यो युवाको बारेमा को बोल्दैन हेर्नुहोस् त। त्यहाँ बाध्य त यिनीहरूले पारेको छन् नि त्यहाँ पुग्न,
होइन बोल्दैन होइन, बाध्य पारेका छन्। बरु के गरिरहेको छ भन्छ भने मलाई त अब मैले सुनेको, म अब त्यो प्रमाणिक त भन्दैन, अमेरिकासँग सम्बद्ध गिरोह त्यो चाहिँ विभिन्न चाहिँ तपाईँको च्यानल प्रयोग गरेर त्यो रुसतिर चाहिँ सेनातिर भर्तीतिर उत्प्रेरित गर्ने करिब भनेको नि, किन अब उनीहरूलाई युद्धमा छन्, उनलाई मान्छे चाहिए पनि छ, किन चाहिँ सबै खालका युद्धमा विदेशीले मर्सिनरी प्रयोग गरिरहेको छ, भाडाको सैनिक प्रयोग गरिरहेको छ, उनलाई मान्छे चाहिए पनि छ। त्यहाँसम्म पठाउने एउटा चाहिँ अमेरिकनहरूको एउटा गिरोह निकै सक्रिय छ भन्ने सुन्छु मैले, केही मान्छेले मलाई भने, बदनामी गराउने र अहिले उछालिरहेछन्, जस्तो उछालिरहेछन् नि तपाईँको त्यो कान्तिपुरले बारम्बार समाचार, तर त्यो माफिया मिडियाले के भन्दैन भन्छ भने इन्डिया र बेलायतलाई चाहिँ नेपाली बेचेको ठिक हो कि होइन त्यो भन्दैन क्या त्यसले।
त्यो बदनामी गराइदिनको लागि
ठिक छ, रुसको विरोध गरोस्, भर्ती हुनुहुन्न, हामीले भर्ती गर्न त हाम्रो मान्छे अर्का सेनामिति मर त भन्न भएन नि हामीले, तर त्यो माफिया, त्यो क्रिमिनल, त्यो अपराधीले होइन, यिनी विदेशी एजेन्टहरूले इन्डियालाई बिक्री गर्नु, ब्रिटिसलाई बिक्री गर्नु त्यो नाजायज हो यिनले भन्न मिल्छ कि मिल्दैन? भन्दैनन् होइन। आजै पनि रुस भनेर यत्र अक्षर लेखेको छ होइन, रुसै भन्छ उसले, किनभने त्यो मिसन हो यो होइन, यो इन्डो पश्चिमाहरूको मिसन हो। यहाँका मिडिया, यहाँका पार्टी, जस्तो यहाँको गयो नि त्यही अमेरिकन, मैले एकचोटि भनेको छु, मेरै आफन्त नाता पर्ने मान्छेहरू 3 जना मान्छे अमेरिकन सेनामा छन् अमेरिकामा। ऊ अस्ति हाम्रो प्रेमसिंह बस्नेत बोले होइन, 20वटामा एक दर्जन जति देशमा चाहिँ नेपालीहरू सेनामा भर्ती भएर प्रयोग भइरहेछन् भने हाम्रो डाक्टर के अरे चाहिँ तपाईँको प्रेमसिंह बस्नेत बोल्नुभयो, अनि किन बोल्दैन यिनीहरू?
प्रेमसिंह। अब यी आन्दोलन गर्नेहरूले पनि यो विषयमा किन बोल्दैनन्, युवाको विषयमा किन बोल्दैनन्?
होइन, यो मतलब
यिनलाई चाहिँ राज संस्था र हिन्दू राष्ट्रभन्दा अर्को अगाडि केही पनि देखिया छैन।
भजाइ खाने हो मैले हो त्यही भने
जनताको जनजीविकाका कुरा खै त, बेरोजगारीका कुरा खै, महँगीका कुरा खै, विदेशी हस्तक्षेपको कुरा खै,
त्यो बोल्नै हुँदैन, त्यो विदेशीले बोल्नै दिन्न। उसले किन बेकुफ बनाउने चाहिँ घुमाउने, थाङ्ने एजेन्डामा घुमाउने, जहाँ समाधानै छैन। जस्तो यहाँ चाहिँ बेरोजगारीको समस्या छ, विदेशी हस्तक्षेपको समस्या छ, शासन विदेशीले चलाइरहेछ, सारा खान नपाउने बेला यो बेला किन बोल्ने, किन बोल्ने?
खान नपाउने बेला भइसक्यो। यो त एजेन्डामा त्यो 40वटा बुँदामा छैन।
होइन होइन, त्यो आउँदै आउँदैन भने क्या तपाईँले यो तब्कालाई नबुझ्दासम्म तपाईँ उनीहरूलाई बुझ्नै सक्नुहुन्न नि।
यो आन्दोलनमा पनि विदेशीको डिजाइन हो यो राप्रपाको आन्दोलन पनि।
त्यो कस्तो यस्तो सुन्नुहोस्, तपाईँको यहाँको मैले अब धेरै अब सबैलाई यस्तै भन्छन्, अब त्यो भोलि देख्दै गए पनि हो रहेछ भन्छन्, यहाँका मान्छेहरू त्यस्तै हुन् होइन। यहाँको कुनै पनि मान्छे जो अलिकति पार्टीको शीर्ष नेतृत्व तहमा अथवा अब त्यो तह मात्रै म त के भन्छ भने त्यो पार्टीको शीर्ष तहमा जान पनि विदेशीको चाहिँ तपाईँको आशीर्वाद छैन भने कुनै पनि पार्टीको कुनै पनि व्यक्ति त्यो नेतृत्वमा जाँदैन, सम्भवै छैन। उसको त्यस्तो नेटवर्क चाहिँ तपाईँको घेराबन्दी हुन्छ। सबै पार्टी उसले चार तह बनाएर बसेको छ सबै पार्टीमा। विदेशीहरू एनजिओ आइएनजिओले चारवटा तह, विदेशी सिधै लाग्नु पर्दैन, उसले एनजिओहरू प्रयोग गरेको छ होइन, सबै मान्छेलाई फिट गरेको छ, कतै सल्लाहकार, कतै के चाहिँ कन्सल्टेन्ट, कतै के कतै के होइन, कतै चाहिँ अरू नेटवर्क, अनि कतै एनजिओ आइएनजिओ जागिर सागिर, अनि चाहिँ पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, प्राथमिक तहमा चौथो पुस्तासम्म एक एक विकल्प आएको छ। त्यो घेराभन्दा बाहिरबाट मान्छे छिर्नै दिँदैन। अब
अनि तिनीहरूबाट देशको सार्वभौमिकताको रक्षा कसरी हुन्छ? अब गजबको कुरा त यहाँ पो छ,
त्यही हो, त्यही हो। अब देश दुर्दशा तपाईँले आफै भन्नुभयो नि त, त्यो राप्रपाको 40 बुँदामा जे सङ्कट जे समस्या झेलिरहेको छ नि त्यो त मुद्दै छैन, मुद्दै छैन भने बाँकी मुद्दा त भदाइ खाने हो, भदाइ खाने मुद्दा हो
त्यो छैन। अनि यस्तो आन्दोलनको निष्कर्षले नेपाली जनताले सुख पाउने देखिएन।
होइन।
बरु 52 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा 40वटै बुँदा बुझाएको थियो। त्यो त्यति बेला नेपालमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो, माओवादीले गणतन्त्रको कुरा गरेको थियो। आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, राप्रपाले त्यो संविधानले नचिनेको हिन्दू राष्ट्र र राजाको कुरा गरेको छ। ठ्याक्कै 22 वर्ष उल्टो छ के, हिजो माओवादीले जे गरेको थियो आज राप्रपाले त्यही गरेको छ।
हो, त्यो घुमाउने हिजो एउटा नाराबाट घुमाए किन?
हिजो एउटालाई घुमाए,
त्यो नारा उनको मान्छेको निम्ति नयाँ थियो, आकर्षक थियो होइन।
हजुर
अब त्यसले आज वितृष्णा जग्गा छ। अब यिनले राखेको चाहिँ तपाईँको एजेन्डा फेरि आकर्षक देखिया छ अनि बेकुफ बनाएर यिनले के भनुन् भने त माओवादीले त एउटा विदेशी डिजाइनमा भए पनि के भनेको थियो भन्दाखेरि उनले चाहिँ उठा जस्तो जस्तो त्यो ज्ञापन पत्र माने भने यिनले गर्ने के त्यो भनुन् न, नै हतियार उठाउने त्यो भनुन् न होइन, सत्ता छोड्ने गर्छन्, त्यो व्यवस्था मान्ने सबै सांसद निस्केर हामी अब चुनावमा जान्नौँ, हामी चाहिँ विद्रोहमा जान्छौँ भन्नु नि त घोषणाहरू कति दिनको एल्टेमा त्यो गर्छन् गर्दैनन् होइन।
त्यो सक्छन् प्रचण्डले यिनको ज्ञापन पत्र पुरा हो। विद्रोह गर्छन् भन्छन् राजेन्द्र लिङ्गदेन, विद्रोह अरे, त्यो ताकत पनि छैन।
त्यो सबै पावर सेयरिङ हो क्या, तपाईँको भाग खोजेको केही पनि होइन होइन
भनेपछि नेपाली काङ्ग्रेसको महासमिति बैठक भर्खरै सम्पन्न भयो। त्यो महासमिति बैठक मार्फत हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने तयारी छ भन्ने व्यापक समाचारहरू पनि आए। त्यहाँ अभियान पनि घोषणा भयो, महाअभियान भनेर। काङ्ग्रेसले हिन्दू राष्ट्रको कुरा किन उठाएको थियो, किन त्यो यो चाहिँ महासमिति बैठकमा चाहिँ इन्डोर्स भएन?
होइन। काङ्ग्रेसको होइन, यिनले आफ्ना सुन्नुहोस्, यिनले आफ्ना एजेन्डा केही पनि उठाउँदैनन्, यिनका कसैका एजेन्डा छैनन्। म एउटा तपाईँलाई उदाहरण दिउँ, जस्तो यिनलाई चिन्नको निम्ति माओवादी सालको 52 साल मात्र होइन, अगाडिदेखिको एजेन्डा नौलो जनवाद, त्यही होइन। एमालेको नौलो जनवाद छोडेपछि बहुदलीय जनवाद, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद। 62 साल 12 बुँदेमा आउँदाखेरि यिनी कसैका केही छैनन्,
धोती टोपी,
कसैका केही छैनन् यिनका पार्टीका। यिनका के छन् होइन, त्यो विदेशीका संविधान सभा, सङ्घीयता, धार्मिकता, गणतन्त्र, उनले भित्र जे जे भने बस बस सबैका गायब भए, गायब भए।
सहमति, सहकार्य र एकता खाने नाम।
किनभने यहाँका मान्छेहरू विशुद्ध चाहिँ तपाईँको अरूबाट उमारिएका मान्छेहरू, अरूबाट उमारिएको, यिनको केही पनि छैन। यिनका एजेन्डा, यिनका सिद्धान्त 62 सालमा जो देखियो नि, यिनी सबैको चाहिँ तपाईँको हालत त्यही हो। अहिले पनि तपाईँको हालत त्यही हो, यिनीको कसैको पनि केही पनि छैन। काङ्ग्रेसको हिन्दू के भन्छ भने अब परिस्थिति चाहिँ विदेशीले सोचे जस्तो भएन, नेपालीहरू अर्कोतिर ध्रुवीकृत। जस्तो ग्लोबली हेर्ने हो भने अहिले मलाई लाग्छ नेपालको 90% मान्छे अन्तर्राष्ट्रिय ध्रुवीकरणमा रुसको पक्षमा छ, हमासकै पक्षमा छ, देशभित्र चाहिँ यिनी दलालको विरुद्धमै छ, अमेरिका र इन्डियाको विरुद्धमै छ 90%।
तर यिनीहरू चाहिँ,
यसबाट कसरी डाइभर्ट गर्ने, अब कसरी विभाजित गर्ने, त्यो खेल के भन्छ भने इन्डियनहरूको खेल हो हिन्दू राज्य होइन।
तर त्यो पनि हुन सकेन नि।
होइन होइन आउने त होइन, उनले गर्दैन। उनले के छ भने हिन्दू राज्य भन्ने त्यो राजाको च्याप्टर चाहिँ क्लोज गरिदिने। उसले हिन्दू गणराज्यको अर्थमा काङ्ग्रेसलाई प्रयोग गरिरहेछ होइन। काङ्ग्रेसको हिन्दू राज्य भनेको हिन्दू गणतन्त्र भन्ने हो, त्यो आरएसएसको एजेन्डा हो, काङ्ग्रेसको होइन। त्यहाँबाट चाहिँ यो चाहिँ तपाईँको जस्तो अहिले धेरै नेपालीहरूमा हिन्दू भन्ने नेपालीहरूमा धर्मनिरपेक्ष लागेर हामीमाथि चाहिँ यस्तो चाहिँ अनाचार गरे, हमला गरे भन्ने एउटा मनोविज्ञान तयार भएको छ नि, यसलाई चाहिँ आफूतिर खिच्ने इन्डियनहरूको रणनीति हो यो। काङ्ग्रेसबाट उठाउने, ए त्यसपछि त त्यो त राम्रो रहेछ, हिन्दूको कुरा उठाइदियो भन्ने, अनि ध्रुवीकरणमा जो इन्डो पश्चिमा शक्तिको विरुद्धमा जो नेपाली ध्रुवीकृत भइरहेछ नि त्यसलाई रोक्ने, विभाजित गर्ने खेल त्यति हो। राजा पनि रोक्ने, राजाको च्याप्टर पनि बन्द गरिदिने। काङ्ग्रेसले राजा त होइन नि त, हिन्दू राज्य मात्रै भनिरहेको छ, राजा पनि किनारा लगाउने, हिन्दूको यहाँको हिन्दू सेन्टिमेन्टमा चाहिँ जोडिएको जनमतलाई पनि विभाजित गर्ने, आफ्नो पक्षमा पार्ने।
यहाँको विरोधी जनमतलाई पनि भने अमेरिका र भारतको विरोधी जनमतलाई चाहिँ आफ्नो पक्षमा ल्याउने।
काङ्ग्रेसलाई हो, त्यो विरोधी जनमतलाई आफ्नो पक्षमा ल्याउने, जस्तो अमेरिकनहरूले गरे नि, रविलाई प्रयोग गरे, भोटको निम्ति रविलाई प्रयोग गरे, यत्रो सारा एमसिसी भनेर चाहिँ उफ्रिने मान्छेहरूलाई सोडियम कहाँ भोट हाल्न लगाए होइन? कमजोर मानसिकतालाई त त्यहाँ प्रयोग गर्ने हो उनीहरू होइन, त्यो घन्टीबाट प्रयोग गरे उनीहरूले। यसै गरी प्रयोग गर्न खोज्यो। काङ्ग्रेसको एजेन्डा त्योभन्दा केही छैन, विशुद्ध इन्डियन निर्देशन हो, विशुद्ध इन्डियन निर्देशन, अरू केही पनि होइन।
भनेपछि अब फेरि सबै वाम एकै ठाउँ भन्ने कुरा सुनिन थालेको छ। यो टिआरसी विधेयक पारित गर्नका लागि प्रचण्डले ओलीलाई फकाइरहेका चर्चाहरू पनि सुनिरहेछ। ओली पनि बालुवाटार धाको दाइ छन् र गठबन्धनमा पनि खटपट भन्ने सुनिएको छ। फेरि के वामहरू एक ठाउँमा आउन थाले हुन् अथवा यो टिआरसीको नाममा
होइन, सम्भव हुन्छ होइन, नाम त केही पनि होइन, यो सबै बहाना हो। जस्तो अब टिआरसी के बहाना चाहियो? तपाईँको केपी ओली र प्रचण्ड एउटै पार्टी बनाएर चाटाचाट गरे मान्छे, अनि टिआरसीमा बखेटाको नौटङ्की गराए कसैले पत्याउँछ? नौटङ्की न हो त्यो त, त्यो त नौटङ्की न हो त्यो। अनि उनले त्यो एकता गरेपछि घोषणा यिनले दुइटैले गरे होइनन्। पुष्पकमलले के भने हो होइन, हामी त चाहिँ पानीमा चिनी भइसक्यौँ, अब
केपीले एउटा जहाजको दुईटा पाइलट पनि भने
दुईवटा पाइला भने अब त्यो घुलिसकेको चिनीभित्र पानीभित्र चिनी खोजेर त भेट, यही होइन प्रचण्डले भने, केपीले त्यही भने होइन होइन। यिनले के भने यिनको यसले काम गर्दैन, यिनी भगौडाहरू, यिनी आतताई, यिनी विदेशीका प्यादाहरू, उसले जे भन् भन्छ त्यही भन्ने हो क्या उनको दिमागमा। अनि त्यसपछि अलिपछि के भन्छन्, एकले अर्कोलाई चट सिधैदिने होइन। केपीको एक सूत्री मिसन प्रचण्ड सक्ने, उसको मिसन केपी सक्ने, केपी जस्तो गुन्डा अनैतिक अविश्वासी के भने त्यसपछि कतिसम्म भने अब अहिले लागे फेरि होइन।
फेरि एक ठाउँमा आउने सम्भावना हो
यस्तो हो होइन, सम्भावना र असम्भावनाको कुरै छोडिदिनुहोस् कि मैले भने नि, यो प्यादाहरू चाहिँ तपाईँको न यिनको आफ्नो केही हुन्छ, न यिनको आफ्नो दिमागले काम गर्छ होइन।
भने अर्कैले चाहिँ नसकेको आभास पनि हुन्छ र त्यसको विरुद्धमा र विकल्पमा धेरै चाहिँ आवाजहरू सुनिन थाले, सडक आन्दोलन भए, तर परिवर्तनको कुनै गुन्जायस देखिँदैन। के भएपछि परिवर्तन हुने हो? त्यो परिवर्तनकामी शक्तिहरू पनि एक ठाउँमा आएर एकगठ भएर यो व्यवस्था अथवा यो अवस्था परिवर्तनका लागि लडेको पाइँदैन। न आन्दोलनले मूर्त रूप लिन सक्छ, न चाहिँ यो व्यवस्थाले गति लिन सक्छ। कहाँनिर के समस्या भएर यो मझधारमा हामी फसिरहेछौँ? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो समस्यालाई बुझ्नको निम्ति अब नेपालको अहिलेको समाजको जो चाहिँ चरित्र विशेषता छ अथवा यहाँको जनसङ्ख्याको जुन हालत छ, यो सबै चिजलाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई। पहिलो कुरो तपाईँले भन्नुभएको जस्तो जति पनि आन्दोलन हुन्छन् तिनी किन सफलताको बाटोतिर जान्नन्? आन्दोलन जो सडकमा हामीले देख्यौँ, यसको चाहिँ जवाब मैले के देख्छु भन्छ भने, जस्तो मान्छेहरूले अहिलेको परिस्थिति, अहिलेको विस्फोटक एउटा युगान्तकारी मोडतिर जो संसार गइरहेछ नि, यो निरन्तरता उही जगमा अब कुनै पनि आन्दोलन सक्सेस सफल हुँदैन। किन भन्छ भने यो भत्किसक्यो, यसका मूल्य मान्यता सिद्धान्त विचारप्रति संसारभरि मान्छे चाहिँ भट्किसकेको छ। त्यस कारणले यही व्यवस्था प्रजातन्त्र हो अथवा चाहिँ यसमा चाहिँ थपथाप गरेर सुधार गरेर सबै समस्याहरू हुन्छ, अथवा त्यसको विकल्प म हुँ, पार्टीको विकल्प अर्को पार्टी, यस्तो चटकले तपाईँको कुनै पनि आन्दोलन अब चल्दैन होइन। अब गुणात्मक रूपमा त्यो जगै बदलिकन अगाडि जानुपर्ने स्थिति छ। त्यो सोच दृष्टिकोणदेखि लिएर व्यवस्था प्रणाली चाहिँ हामीलाई आवश्यक के हो भन्नेतिर एउटा नयाँ कोर्समा नगइकन यथास्थितिमा अब चाहिँ आन्दोलन अगाडि जाँदैन। मैले बुझेँ सबै मान्छे त्यहीँ फेल भइरहेछन्। जसले टेक्ने जमिन यही प्रणालीलाई लोकतन्त्र भन्ने होइन, बढीमा अब एजेन्डामा केही विरोध गरे जस्तो गर्ने, जस्तो कसैले हिन्दू, कसैले अब चाहिँ निरपेक्ष, कसैले गणतन्त्र, कसैले राजा, एजेन्डामा कुरा गर्ने। तर सार त चाहिँ यो चाहिँ साम्राज्यवादी जो प्रणाली छ यही नै प्रजातन्त्र हो भन्ने चाहिँ यो प्रहसन अब नेपालमा काम गर्दैन, विश्वभरि गर्दैन, यहाँ मात्रै होइन विश्वभरि गर्दैन। नम्बर एक। त्यस कारणले यिनी सडकका सबै अभिनय असफल भइरहेछन्। दोस्रो तपाईँले भनेको चाहिँ मलाई लाग्ने के हुन्छ भने हामीले जो कल्पना गर्छौँ नि आन्दोलन, जस्तो चाहिँ तपाईँको 35-36 सालमा देखियो विद्यार्थी आन्दोलन, 46 सालमा देखियो, 61-62 देखियो, तिनी प्रायोजितै थिए केही, अधिकांश मान्छे थिए, किन मान्छे थिए र चाहिँ आन्दोलनमा मान्छे थियो।
तर त्यहाँ मान्छेको सहभागिता उल्लेख्य हुन्थ्यो हो।
अहिले देशबाट मान्छे निकालिसके, मान्छे छैन होइन। जस्तो 1 करोड 25 करोड नेपाली देशभित्र नरहेको आँकडा आइरहेछन् होइन। भनेपछि युवाहरूको 70% हिस्सा बाहिर निस्किसक्यो।
कुल जनसङ्ख्याको झन्डै 35% हिस्सा बाहिर निस्किसक्यो, माने एउटा योजनामा निकालियो। त्यस कारणले आन्दोलन के हो भन्छ भने त्यो त जुझारु मान्छेले गर्ने चिज हो होइन, त्यो सबै मान्छे आन्दोलनमा त आन्न नि। जस्तो गाउँघर रित्तो, तपाईँको आन्दोलनको त्यो गाउँ केन्द्रित चाहिँ मान्छे हो सधैँभरि, गाउँ केन्द्रित मान्छे हो, किन पीडित त्यहीँको हुन्थ्यो, अब त्यो मान्छे नै यहाँ छैन। अब सहर बजारको के हो भन्छ भने यो बढी अपर्चुनिस्ट अवसरवादी हुन्छ, अब यसलाई त्यति सरोकार पनि हुँदैन, रुचि पनि हुँदैन, त्यस्तो अभावग्रस्त पनि हुँदैन जो गाउँको मान्छे हुन्छ। त्यस कारणले गर्दाखेरि मैले नेपालमा हिजो जुन ढङ्गले आन्दोलन भए त्यस्ता आन्दोलनको मैले सम्भावना देख्दिनँ। दोस्रो कुरा, अब यो दुईटा चिज हेरौँ। अब गाउँघरमा मान्छे छैन अथवा देशमा मान्छे एकदम खाली भइसक्यो, एउटा पाटो। दोस्रो पाटो, परम्परागत खालको आन्दोलन हुने स्थिति पनि छैन होइन, यिनी नकारात्मक पाटा भए सुन्दा। तर यसको विपरीत परिस्थिति के हो भन्छ भने यो दलाल जो वर्ग छ नि, यो सत्तामा रहेको, यो इतिहासमा सबैभन्दा ठुलो सङ्कटमा छ। फेरि विस्फोटक परिस्थिति त्यत्तिकै छ, एकदम अचम्मको परिस्थिति देखिन्छ। एउटा आन्दोलनको कोणबाट कुरा गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो चाहिँ अब आन्दोलन नै हुँदैन कि भन्ने जस्तो, अर्कोतिर जो सत्तामा विदेशीले बोकेको शक्ति छ त्यो अब टेक्नै नसक्ने अवस्थामा पुगिरहेको छ।
भनेपछि आन्दोलन पनि हुँदैन कि जस्तो, अनि त्यो विदेशीले बोकेको जसलाई यहाँले दलाल पङ्क्ति भन्नुभएको छ त्यसले पनि ठेक्न नसक्ने, के हो त अब बाटो?
यो पनि ठेक्न नसक्ने, ठेक्न नसक्ने हो, यो विरोधाभास हो। त्यही भएर मैले भन्छु नि, मैले जस्तो विश्वको ट्रेन हेरिकन मैले के देख्छु भन्छ भने अब त्यो हामीले ठुलो आन्दोलन, लाखौँ मान्छेहरूको आन्दोलनको परिकल्पना होइन। अब यिनीसँग मिलिट्यान्ट चाहिँ तपाईँको लडाइँको प्रक्रियाबाट जानुपर्छ, विश्वले त्यही देखाइरह मिलिट्यान्ट होइन, यिनीसँग भिड्नुपर्छ।
त्यो कस्तो हो त्यो मिलिट्यान्ट रूप?
जस्तो यिनको पनि जग सुरु सुरु होइन, उनी दमनमा आयो भने सशस्त्र निशस्त्र जे भनौँ यिनको प्रतिरोध गर्नुपर्छ अब होइन।
सशस्त्र नै, सशस्त्र त युद्ध
जस्तो मैले भन्न खोजेको के भन्छ भने मैले एक दुईवटा सिम्टम हेरेँ, जस्तो अहिले हामी कमजोर छैनौँ क्या, मलाई कमजोर भन्दिनँ, अथवा चाहिँ जससँग सङ्गठनको ठुलो आकार देखेन मलाई त्यसलाई कमजोर भन्दैन। परिस्थिति कहाँ गयो मैले अघि न चाहिँ त्यसलाई राम्ररी बुझ्नुपर्छ। एउटा युग र चाहिँ अर्को युगको बिचमा टक्राउ सुरु भयो, नयाँ र पुरानो युगको लडाइँ सुरु हुँदैछ संसारभरि, हरेक देशमा पनि त्यही हो, वैश्विक रूपमा पनि त्यही हो। मैले यसको लक्षण के देख्छु भन्छ भने त्यो युगले पुरानो चिजलाई चाहिँ जर्जर बनाइसकेको छ, सबै कोणबाट मान्छे भट्किसकेको छ होइन। यो चाहिँ जस्तो अत्याचार र चाहिँ अचाक्ली चाहिँ थोपरियो नि प्रजातन्त्रको डेमोक्रेसीको नाममा मानव अधिकार होइन, यो पश्चिमाहरूले जो थोपरे नि यसबाट मान्छे बाँच्नै नसक्ने भयो। त्यही अमेरिकाको मान्छे पागल छ, युरोपको मान्छे पागल छ होइन, असह्य भयो। अब त्यसको चाहिँ विस्फोट कहाँ आइरहेछ भन्छ भने म तपाईँलाई एउटा उदाहरण दिउँ। अस्ति भर्खरै 3 दिन अगाडि पोल्यान्ड, युरोपभरि किसान आन्दोलन छ अहिले, युरोपभरि
त्यो इन्डियासम्मै आइपुगेको छ,
इन्डियासम्म आइपुगेको छ। किन भन्छ भने माफियाले सर्वसाधारणलाई बाँच्नै, मैले हाम्रो देशमा मान्छे निकालेँ भने यही चिज अन्त पनि छ, यहाँ मात्रै होइन, यही चिज अन्त पनि छ, आफ्नो रूपमा फरक रूपमा छ। जस्तो पोल्यान्डको अस्ति जुन युरोपभरिको किसान आन्दोलन चलेको छ, पोल्यान्डमा अस्ति त्यो जुलुसमा पुटिनको फोटो र ब्यानर एउटा नारा मैले देखेँ, पुटिन जिन्दाबाद। र त्यो नारामा के लाग्छ भने पुटिन, युक्रेन, ब्रसेल्स, ब्रसेल्स भनेको बेल्जियम, त्यो नेटोको अड्डा हो, त्यो नेटोको युको अड्डा हो।
बेल्जियम।
युक्रेन, ब्रसेल्स र हाम्रो देशका शासकलाई ठिक पार किसानहरूको माग। मान्छे त्यसरी उल्टिसक्यो। जुन देश रुससँग त्यसरी लडिरहेछ छद्म रूपमा, युक्रेनलाई सघाइरहेछ, त्यो देशको किसानले पुटिनलाई गुहार मागिरहेछ, यिनलाई ठिक गर होइन, यिनको व्यवस्थाले त्यहाँ पुर्यायो। त्यस कारणले अब व्यवहारमा मैले के देखेँ ट्रेन, मैले के भन्छ भने जस्तो मैले हमास र इजरायलको युद्ध हेरेँ, हमास भनेको मामुली शक्ति, सानो सानो विद्रोही समूह होइन, अमेरिका र इजरायल भनेको भीमकाय शक्ति। आज त्यो हमासले इजरायललाई चाहिँ तपाईँको धरापमा हालिदियो। अब हमाससँग चाहिँ वारपार हुन नसक्ने ठाउँमा इजरायल पुग्यो। उनले बुझे त्यो कुरा होइन, हामी कहाँ रहेछौँ भन्ने कुरा उनले बुझे। त्यो मात्र होइन, हुथीलाई चाहिँ नियन्त्रण गर्न भनेर अमेरिका लाल सागरमा पस्यो, त्यहीँ डुब्यो। र आजका दिनसम्म म यो तपाईँसँग बोल्दासम्म 11वटा मालवाहक जहाज र लडाकु पानी जहाजहरू बेलायत र चाहिँ अमेरिकाका हुथीले ध्वस्त पारिसकेका छ। र हुथी लामो युद्धको तयारीमा छ, क्रुज मिसाइल हान्न थाल्यो, लामो दूरीको क्षेप्यास्त्र हान्न थाल्यो र उसले अन्डर वाटर पानी मुनिबाट ड्रोन आक्रमण गर्न थाल्यो। हुथी त्यहाँ गइसक्यो होइन। म अर्को तेस्रो उदाहरण दिन्छु, सबभन्दा राम्रो। अहिले अस्ति भर्खरै हिजो एउटा न्युज समाचार आयो, अफ्रिकाको साहेल भन्ने क्षेत्र छ एउटा, बिच अफ्रिकामा, त्यसलाई साहेल क्षेत्र भन्छ। त्यो हावापानीको फरकपनाले त्यो साहेल नाम राखेको छ। त्यहाँ चाहिँ 8-9वटा देश छन्। ती देशमध्ये यो गएको 23 जुनमा चाहिँ तपाईँको विद्रोह भयो नाइजरमा। त्यो विद्रोहले यस्तो उथलपुथल ल्याइदियो नि अकल्पनीय कि सिङ्गो साहेल क्षेत्रबाट पश्चिमाहरूको उन्मूलनै भयो, सक्यो, उन्मूलनै भयो। त्यसले न्युको काम गरिदियो। यो तिनवटा घटनाले के भनिरहेछ हामीलाई? नाइजरको एउटा विद्रोहले पश्चिमा शक्ति नै बढाइदियो सिङ्गो क्षेत्रबाट, एउटा मात्रै नै सिङ्गो क्षेत्रबाट बढाइदियो। उनीहरू प्रतिरोधै गर्न सकेनन्, आँट्दै आँटेनन्। अमेरिकन सेना छ, फ्रेन्च सेना छ, युरोपियन सेना छ, जर्मनी, इटाली, EU सबै सेना छ त्यहाँ, कसैले आँट्न सकेनन् त्यो विद्रोहका विरुद्ध जाने। अब हमासले इजरायललाई ठेगान लगायो, हुथीले अमेरिकालाई। यसले के देखाउँछ भन्छ भने यथास्थितिवादीहरूको जग चाहिँ अब स्थिर नहुने गरी चाहिँ तपाईँको हल्लिसकेको छ, कमजोर भइसकेका छन्। उनलाई मिलिट्यान्सी एउटा राम्रो कुशल रणनीति बनाएर उनलाई चाहिँ तपाईँको हानिदिने हो भने उनीहरू ढलेको ढले उठ्ने सम्भावना मैले देख्दिनँ यो तिनवटा घटनाले। अब लडाइँको बाटो थियो, नेपालको बाटो थियो।
अब तपाईँले तिनवटा घटना विदेशको दिनुभयो नि, जस्तो
सुन्नु सुन्नु, मैले भन्छु, मैले त्यो तिनवटा घटनाबाट मैले के भन्न खोजेको हुन्छ भने जस्तो अहिले 100-150 माने एउटा चाहिँ बलिदानले ओतप्रोत, विचारले ओतप्रोत, अबको बाटो विकल्प के हो त्यो बुझाइमा ओतप्रोत 100 जनाको सशक्त तपाईँको टिम हुने हो र यिनसँग भिड्ने हो भने यिनी सम्हालिनै सक्ने स्थिति छैन। विश्वको परिस्थिति यिनको त्यस्तो प्रतिकूल भएर गयो। जस्तो अमेरिकाको निम्ति लाल सागर नै दलदल भयो, इजरायलको निम्ति हमासै काल भयो, होइन? अब युक्रेन चाहिँ सिङ्गो नेटोको निम्ति चाहिँ तपाईँको सर्वनाश भयो। यसले के भनिरहेछ? उनको पक्षमा अब समय छैन, यसबाट त सिक्नु पर्यो नि। त्यस कारणले अब यिन त तिनीहरूले बोकेका प्यादा हुन्, यिनी अपराधीहरू त तिनले बोकेर ल्याएर सत्तामा ल्याएका हुन्। उनको त्यो हालत छ भने यिनको हालत के हो नि यहाँ? त्यस कारणले एउटा
यो तपाईँले गरेको कुरा चाहिँ ग्लोबल्ली भयो होइन, लोकल्ली कुरा भयो
ग्लोबली होइन, परिस्थिति संसारभरि एउटै हो, लोकल र ग्लोबलको कुरा होइन।
होइन। जस्तो यहाँ
जब त्यो सुन्नुहोस्, त्यही कुरा नाइजरमा देखियो, नाइजर त अफ्रिका हो नि, होइन? त्यही कुरा चाहिँ मध्यपूर्वमा देखेन इजरायल हमासमा, अनि त्यही कुरा चाहिँ पूर्वी युरोपमा देखेन युक्रेन र चाहिँ तपाईँको रुस र नेटोमा।
तर हामी कहाँ किन त्यो हुन सक्दैन? जस्तो किसान आन्दोलनको कुरा गर्नुभयो नि तपाईँले, पोल्यान्डदेखि लिएर चाहिँ युरोपियन कन्ट्रीहरूमा र भारतमा समेत कयौँ ठुल्ठुला किसान आन्दोलन भइरहेछन्। नेपालमा किसान पनि पीडित छन्, न समयमा मल पाएको छ, न समयमा बिउ बिजन पाएको छ, न सिँचाइ सुविधा पाएको छ, भ्रष्टाचारले आक्रान्त छ। किसानले चाहिँ सडकमा दुध पोख्नु र तरकारी फाल्नु एउटा विकल्प देखिरहेछ। यस्तो अवस्थामा नेपालको किसान किन उठ्दैन, नेपालको विद्यार्थी किन उठ्दैन, नेपालको चाहिँ यो मध्यमवर्ग किन उठ्दैन आन्दोलनमा र चुपचाप सहेर बसिरहेछ त?
हो, एकदम एकदम होइन हो। यसका पछाडिका हाम्रा समस्याहरू त्यो तब्काले बुझ्नु पर्यो, होइन? जस्तो नै त्यो त हो।
कसरी उठ्छ त्यो, के भएपछि?
जस्तो एउटा त के हो भन्छ भने जस्तो यिनीहरू सङ्गठित छैनन्। किसानको कुरा हेर्दा देशभरि किसान छन्, उत्पादक त छन् नि कमसेकम, कृषि फालिरहेछन्, होइन?
तर बेच्न नपाएर फालिराखेको छ।
उनीहरू किन जुट्दैनन्, उनीहरू जुट्न किन सक्दैनन्? त्यसका पछाडि धेरै कारण छन्। जस्तो त्यसका पछाडि उनको मूर्खता, उनको चाहिँ तपाईँको निम्न चेतना स्तरलाई दलहरूले कहाँ प्रयोग गरिरहेका छन् भन्छ भने पार्टीको नाममा विभाजित गरिदिएका छन्, होइन? पार्टीको नाममा विभाजित गरिरहेका छन्, एउटा समस्या। त्यो किसानले पार्टीको नाममा मलाई गोरु बनाइरहेछ भने जबसम्म बुझ्दैन नि, त्यो गोरु नै बन्ने हो, त्यो गोरु नै बन्ने हो, होइन? ऊ मैले चाहिँ पश्चिम चाहिँ डोटीबाट मलाई एउटा खबर आयो, त्यहाँ चाहिँ के अरे चाहिँ 500-600 रुपियाँमा खसी बिक्दो रहेछ पहिले, 200मा पनि किन्दिन्न रे। अब राज्यले बजार बनाउँदैन, राज्यले लिँदैन, मूल्य तोक्दैन, होइन? तपाईँको छैन, 200मा पनि बिक्दैन, हाहाकार छ, युवा छैन, बुढाबुढी र बच्चाले पालेको तपाईँको खसी 200मा बिक्दैन, होइन? त्यो त मलाई कसरी मारिरहेछ, जस्तो चाहिँ तपाईँको 4 पैसाको लोभ देखाएर मेरो जिन्दगी कसरी मारिरहेछ त्यो बुझ्नु पऱ्यो नि। अनि त्यो किसान चाहिँ त्यही पार्टीको नाममा यही अपराधी जत्थालाई चाहिँ पछि लागेर जिन्दाबाद भनेपछि सङ्घ सङ्गठन छन्, त्यहाँबाट यिनले घुमाइरहेछन्।
हरेक पार्टीमा किसानका सङ्घ सङ्गठन छ, त्यो जरुरी हो र त्यो
होइन होइन, उनले त विभाजित गर्ने रणनीति हो। जस्तो उनको रणनीति कमसेकम इन्डियाको किसान अथवा युरोपको किसान यसबाट मुक्त छ, उनको चेतना माथि छ। जस्तो उनको आफ्नो समुदाय जो हुन्छ नि, जो किसान तबका हुन्छ, उसको हितको निम्ति भनेपछि उनी सबै आउँछन्, उनीहरू आफ्नो पेसागत हितको निम्ति सचेत छन्, त्यो चेतना छ।
यहाँका मान्छेमा त्यो छैन, होइन,
अब विद्यार्थीलाई सङ्गठनमा बाँडिदिएको छ, कर्मचारीलाई सङ्गठनमा बाँडिदिएको छ, किसानलाई सङ्गठनमा बाँडिदिएको छ।
बाँडिदिएको छ।
जरुरी हो र यो राजनीति गर्ने त पार्टी खोलेर अगाडि आए भइगयो।
होइन भने जरुरी होइन, होइन जरुरी होइन, यो रणनीति हो, यो रणनीति हो, जरुरी होइन, यो रणनीति हो। यिनलाई पनि सिकाएको। जस्तो यसरी विभाजित गरिदिइसकेपछि मान्छे एकजुट त कहिले हुन नपाउने भयो। नेपाली त कमजोर भए त्यहाँ हो, कहिले पनि एकजुट हुन नपाउने। जस्तो अहिले त कर्मचारी विभाजित गर्थे, अब न्यायालय विभाजित गर्थे, वकिल विभाजित गर्थे, पुलिस विभाजित गर्थे, सबैभित्र पार्टीका ग्याङ छन्, मान्छेहरू छन्।
सबैभन्दा डरलाग्दो त परिवार विभाजित गर्दै, समाज विभाजित गर्दै,
परिवार समाज त मिसनै हो, त्यो त गहिरो मिसन भयो होइन। त्यसले गर्दाखेरि सबै चिज विशृङ्खलता आयो। यही विशृङ्खलतामा उनीहरू चाहिँ तपाईँको टेकेको हो। सुन्नुहोस् है, हाम्रो कमजोरी के हुन्छ भने यही विशृङ्खलता र कम चाहिँ निम्न स्तरको चाहिँ तपाईँको प्रवृत्तिमा उनीहरू टेके। उनको समस्या के हो भन्छ भने उनको आफ्नो जग छैन होइन, हामीमा एकता छैन, हामी बुझ्न सकिरहेको छैनौँ। नेपालीहरू उनले कहाँ फसाएर प्रयोग गरिरहेका छन् हामी बुझ्न सकिरहेका छौँ। उनको समस्या के हो भन्छ भने विश्वको समग्र परिस्थिति र अहिलेको समय नै उनको प्रतिकूल भयो, उनी त्यहाँ अप्ठ्यारो हुन्छ। त्यही भएर मैले भने नि तपाईँ यो हामी आन्तरिक समस्या, यो विभाजन, मान्छेका चाहिँ स्वार्थ होइन, यो पार्टीको नाममा चाहिँ तपाईँको टुटफुट जति पनि छन् नि हो, अब यो सबै चिज र जनसङ्ख्याको अभाव, ऊर्जावान जनशक्ति बाहिर निकाले, सबै चिज हेर्दाखेरि मैले भने नि हिजोको जस्तो आन्दोलनको कल्पना गर्नुहुन्न।
अब त्यो मान्छे सडकमा आएर गरिने आन्दोलन होइन।
होइन, सम्भवै छैन। हुने भए त भइहाल्थ्यो नि। जस्तो सहर बजारमा चाहिँ त्यो माइतीघर मण्डलामा उफ्रिने आन्दोलन हुन्छ होइन, सहर बजार केन्द्रित बाहिरबाट मान्छे ल्याएर तपाईँ कति दिन टेकाउनुहुन्छ यहाँ, कति दिन टेकिन्छ?
अब के हो त, अब कस्तो खालको?
मैले होइन, त्यो बन्छ, त्यो तपाईँ हामीले बनाउनु पर्दैन, त्यो समयले बनाउँदै गएको। मैले भने मैले देखेको अब एउटा जुझारु चाहिँ लडाइँ हो यहाँ नेपालमा, जुझारु लडाइँ हो। त्यसको निम्ति भारी भरकम चाहिँ जालो भएको सङ्गठन चाहिन्न होइन, सशक्त मान्छेहरूको एउटा जत्था चाहिन्छ। त्यससँग चाहिँ तपाईँको लडाइँ सुरु भयो भने हुने त्यही हो। तपाईँहरू त इजरायलको त्यत्रो सेना, त्यत्रो चाहिँ डिफेन्स सिस्टम, प्रतिरक्षा प्रणाली, त्यत्रो चाहिँ अमेरिकाको साथ भएको उसलाई त हमास जस्तो सङ्गठनले हानिको हानि गरिदियो होइन। परिस्थिति प्रतिकूल भएपछि कसैको केही लाग्दैन
तर आज हामीसँग हमास जस्तो त्यो सङ्गठन पनि छैन, हुती जस्तो
होइन। यस्तो होइन होइन, हेर्नुहोस्, परिस्थितिले बनाउँछ क्या, त्यो सङ्गठन छैन यस्तो कुरो गरेर त त्यो हामी केही पनि बुझ्दैनौँ। जस्तो समय के हुन्छ, एउटा चिज विकासको एउटा नियम के हुन्छ भने त्यो छैन भने पनि परिस्थितिले त्यो निकाल्छ, किन त्यो दबाब हो। जस्तो तपाईँको बच्चा जन्मिने समय आएपछि तपाईँ नजन्माउने जति कुरा आए पनि जन्मन्छ। जब त्यहाँ बस्ने ठाउँै दिन्न, पाठेघरले त्यहाँ बस्ने समय प्रकृतिले दिन्छ नि होइन, सबै ठाउँ त्यही नियम हो।
ए भनेपछि नेचर प्रकृतिले नै हामीलाई त्यस्तो बनाइदिने
जब महिना पुग्यो भने त्यो गर्भाशयले त्यहाँ बस्न नै अनुमति दिँदैन होइन।
होइन। जस्तो आन्दोलन पनि प्रकृतिले नै।
होइन, प्रकृति पनि यस्तो हो, समाजको विकासको नियम त त्यो त प्राकृतिक नियमै हो नि त। समाज त एउटा दिशातिर विकास त भइरहेको छ नि, त्यसलाई कसले रोक्न सक्ने? कसले विकासको प्रवृत्तिलाई कसले रोक्न सक्ने? त्यस कारणले त्यो रोकिँदैन। त्यसैले तपाईँ नगर्नुहोस्, म नगरौँला होइन, तर त्यो दबाब र प्रेसरले कुनै पात्र खडा गर्छ उसले होइन, परिस्थितिले त्यो पात्र खडा गर्छ
आज हामी कहाँको मुख्य समस्या चाहिँ के हो त? व्यवस्था पनि ल्यायौँ हामीले, हिजो 7 सालमा प्रजातन्त्रको लागि लड्यो, अब त्यो के थियो त्यो एउटा बेग्लै कुरा छ यहाँले गर्ने विश्लेषणमा, त्यो पनि लड्यौँ। 17 सालमा राजा महेन्द्रको निरङ्कुश शासन भन्यो, त्यहाँ पनि आन्दोलनै गऱ्यौँ। 10 वर्ष राजा महेन्द्रले शासन सत्ता चलाउँदा प्रजातन्त्रको लागि लड्यौँ, कु गरे भनियो। राजा वीरेन्द्रसँग पनि त्यही लडाइँ लडिरहे। 36मा जनमत सङ्ग्रह भयो, 46मा आन्दोलन भयो, 52बाट माओवादी जनयुद्ध सुरु भयो, 65 63मा आउँदा अर्को आन्दोलन भयो, गणतन्त्रै ल्यायौँ। राज संस्था हुँदा नि लडिराख्यौँ, प्रजातन्त्र हुँदा पनि लडिराख्यौँ, आज गणतन्त्र आउँदा नि लडिराखेका छौँ। अब कहाँनिर के समस्या छ र के का लागि लड्दैछौँ त?
होइन।
एजेन्डा के?
हो, यही हो, मैले पनि ठुलो समस्या हो, ठुलो समस्या हो।
यहाँ कुइराको काग जस्तो भइयो क्या
जस्तो तपाईँले आन्दोलन भन्नुभयो नि, वास्तवमा आमूल परिवर्तनको आन्दोलनमा नेपालमा भएकै छैन।
आजसम्म भएको छ।
भए आजसम्म आन्दोलनको कुरा हुन्छ, तपाईँ 7 सालदेखि त भन्नुभयो नि, 7 सालदेखि आन्दोलन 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 कहिल्यै नटुङ्गिने आन्दोलन, किनभने आन्दोलनै भएको छैन, त्यस कारण आन्दोलन आन्दोलन भनिरहेको छ मान्छेले।
ती चरणबद्ध भएका कुराहरू के थिए?
आन्दोलन भएको छैन। मैले किन भएको छैन भनेको, जस्तो हामी कस्तो ठाउँमा छौँ त भन्छ भने एउटा गोलचक्करमा एउटा घरभित्र, एउटा कुनै घरबाट चाहिँ हामी थुन्नेका छौँ कुनै घरभित्र, त्यहाँबाट निस्किन खोजिरहेका छौँ, हामी दौड्छौँ, कहिले यो कोठा कहिले त्यो कोठा, कहिले यता कहिले उत्तर कहिले दक्षिण पूर्व, अहिले त्यही घुमिरहेछौँ।
छटपटिएका छौँ,
एउटा त्यो हुन्छ नि तपाईँको ऊ जस्तो के अरे,
रिभल्भिङ चेयर जस्तो।
हो, हामी त्यही घुमिरहेछौँ। त्यो के भन्छ भने तपाईँ पञ्चायतका कुरा गर्नुहोस्, 7 सालको कुरा गर्नुहोस्, 47 सालको बहुदलको कुरा गर्नुहोस्, 63को व्यवस्थापन कुरा गर्नुहोस्, जग त्यही हो, जग त्यही हो होइन। बाहिर केही अभिव्यक्ति फरक छन्, समय समयमा केही एजेन्डा बदलिएका छन्, नारा बदलिएका छन्, जग त्यही हो भनेको तपाईँको घर त्यही हो, होइन? जस्तो विचार त्यही हो, सिद्धान्त त्यही हो, मूल्य मान्यता त्यही हुन् जो आयातित थिए, जो बाहिरबाट आए, होइन? किन प्रजातन्त्र, मानव अधिकार, विकास जो हामी प्रयोग देख्यौँ नि, अब यिनी सबै त्यही हुन्। त्यस कारणले सबै त्यही भयो भने हल त केहीले पनि गरेन। चिन्तनै त्यही भएपछि र सोचै त्यही भएपछि, हेर्ने आँखै त्यही भएपछि, दृष्टिकोणै त्यही भएपछि अनि त्यसले चाहिँ कहिले पनि समस्या हल गर्दैन, मान्छेले सधैँभरि आन्दोलन भन्छ। कारण त्यो हो। त्यही समस्याबाट मुक्तिको छटपटाहट हो। अहिले मैले दुईवटा युगको टकराव भने नि, मैले यो पहिलेको युग नेपालको सन्दर्भमा सुगौली सन्धिपछिको युग, विश्वका सन्दर्भमा 500 वर्ष यताको पश्चिमा युग। अब आफ्ना आफ्ना चाहिँ अर्थ छन्, होइन? जस्तो डोनाल्ड ट्रम्पले भन्छ नि, नेपालमा चाहिँ आप्रवासीहरू आउन सुरु भएपछिको युग, उसले त्यो भनिरहेछ, यो नै अमेरिकाको विनाशको कारण हो भनिरहेछ, होइन? स्वभाव आफ्ना, प्रकृति आफ्ना हुन्छन्, तर नियम त उही हो, होइन? गति त उही हो। त्यसैले नेपाल अहिले जस्तो तपाईँको मध्यपूर्वका देश जुन अवस्थामा छन् नेपाल त्यही छ, अमेरिका जुन ठाउँमा छ नेपाल त्यही छ, जस्तो युरोपमा जे देखिरहेको छु नेपालमा पनि त्यही छ। यो सबै ठाउँमा चाहिँ लागू हुने कुरा हो। त्यस कारणले गर्दाखेरि यसबाट कसरी निस्कने लडाइँ त्यो दुईवटा युगको टकराउ हो। यसले पुरानो चिज आत्मसात गर्दैन, जस्तो नयाँ चिजले पुरानो चिज बोक्दैन, त्यो सबैले बुझेको कुरो हो। नयाँ चिजको निम्ति उसले चाहिँ आफ्नो अनुकूलको क्यारेक्टर खोज्छ, पात्र पनि आफ्नो अनुकूल, विषयवस्तु पनि आफ्नो अनुकूल। हाम्रो लडाइँ त्यो हो। त्यस कारणले त्यो कोर्समा नगइकन चाहिँ यो सङ्कट हुँदैन। मैले उनीहरू एउटा जस्तो कुहिसकेको, होइन, सर्न लगाइसकेको, जस्तो त्यो भेटी के भन्छ नि, त्यो फल टाँग्या हुन्छ नि रुखमा टङ्गिएको, त्यसको डाँठ हुन्छ नि फललाई जोड्ने, भेट्नु भेट्नु, त्यो कुहिसक्यो भने तपाईँले झार्नुपर्छ र आफै आफै झर्छ, सके आफै झर्छ, नभए हल्का धक्का दिएपछि झर्छ।
भेट्नु भेट्नु आफै झर्छ।
यिनको त्यो राज्य त्यो हो, त्यो ठाउँ मैले भन्न खोजेको थियो। मैले विश्वको विकास प्रक्रिया यिनलाई सडाइसकेका छ, सडिसकेका छन्, वैश्विक रूपै सडिसकेका छन्। अब त्यसलाई एउटा झट्का चाहिएको छ, त्यो झट्का भए पुग्छ। मैले नाइजरको, होइन, जस्तो हमासको अथवा युक्रेनको उदाहरण मैले त्यो कारणले दिएको हुँ। किन युक्रेन मैले किन दिएको हुन्छ भने युक्रेन त होइन नि, त्यहाँ त 30वटा देश छ, नेटोको 30वटा देश कहाँ छ त? त्यो 30वटा देश रुससँग लड्ने त्यो 30वटा देश कहाँ छ त? 30वटा देश त कहाँ पुग्यो आज भन्छ भने परिस्थितिलाई बुझ्नु पऱ्यो क्या भित्र। त्यो कहाँ गयो? 2 वर्षको युक्रेन द्वन्द्वपछि संसार कहाँ छ? रुस युरोपको सबैभन्दा ठुलो आर्थिक शक्ति बन्यो युद्धका बिचमा, पहिले जर्मनी थियो, उसलाई उछिन्यो रुस। अब 30वटा नेटोको सारा यत्रो हतियार उसको निम्ति कामै नलाग्ने भयो, होइन? 30वटा नेटो देशमाथि रुसै हाबी रहेछ। अब रुसमाथि अहिलेसम्म 15,500 चाहिँ प्रतिबन्ध लगाएका छन् युरोप अमेरिकनहरूले, 15,500 प्रतिबन्ध।
हजुर।
चीनमाथि त्यस्तै प्रतिबन्ध, होइन? चीनको आर्थिक वृद्धि त रुकेन, यत्रो घेराबन्दीका बिचमा अगाडि बढ्यो। हो, यो हो वस्तुगत रूपमा संसार कता गइरहेछ, मैले यसलाई देखाउन खोजेको। त्यसैले उदाइरहेको चिजलाई तपाईँ रोक्नै सक्नुहुन्न, पतन भएको चिजलाई तपाईँ जोगाउनै सक्नुहुन्न। अब माथि के हुन्छ भने एउटा निमित्त कारणको निम्ति टकराउ हुन्छ, कुनै समयमा टकराउ हुन्छ, त्यसैले फैसला गर्छ। त्यसको निम्ति अब आन्दोलन नेपालमा चाहिन्न, नेपालमा आन्दोलन हुँदा पनि हुँदैन। जो आन्दोलन भन्नाले हिजो हामीले जो देख्यौँ नि त्यो आन्दोलन हुँदा पनि हुँदैन, त्यो आन्दोलन नेपालमा अब जरुरी पनि छैन, मैले बुझेको।
अब हिजोको आन्दोलन नहुने एउटा सङ्केत यहाँले चाहिँ यहाँको जनसङ्ख्याको हिसाबले पनि इङ्गित गरेर बोलिराख्नु भएको छ। जसरी आज युवा शक्ति र अलिकति मसल र मस्तिष्क भएको शक्तिलाई जबरजस्ती रूपमा विदेश जाने अवस्था सिर्जना गराइएको छ, यो योजनाबद्ध र यो डिजाइन अन्तर्गतै हो। आज यहाँ सडकमा मान्छे नआओस्, हाम्रो विरोध गर्ने मान्छे नहोस् भनेर यो डिजाइन अन्तर्गत गरिएको थियो। यो कसले कहिलेदेखि गरे डिजाइन?
होइन, बिल्कुल बिल्कुल डिजाइन जस्तो होइन, यसमा धेरै छन्, धेरै तत्त्व छन्। जस्तो 47 सालमा निजीकरण सुरु भयो नि, निजीकरणका दुईवटा पाटा देख्छु मैले त्यहीँबाट थाल्नु। जस्तो एउटा चाहिँ बेरोजगारी बढाएर देश खाली गर्ने, जस्तो उद्योग धन्दा योजनै हो, नेपाललाई एउटा दुर्घटनामा लैजाने योजनै हो, लामो छ।
यो योजनाबद्ध नै थियो।
एउटा चाहिँ बेरोजगारी सिर्जना गरेर मान्छे यहाँबाट निकाल्ने। अर्को निजीकरणको पाटो के हुन्छ भने जस्तो नेपालको भू राजनीति रुस र चीनका विरुद्धमा निर्देशित छ, विशेष गरिकन चीनका यहाँ होइन, जस्तो इन्डो अमेरिकन शक्तिको। त्यस कारणले अब त्यो 47 साल अगाडि नेपालमा जति पनि राष्ट्रिय उद्योग थिए सबै चीन र रुसले बनाएका।
एउटा पनि अमेरिकाले इन्डियनले बनाएको छैन, युरोपियन।
यही कुरा गर्दाखेरि सरकार आज उद्योग खोलेर चाहिँ सरकारले व्यापार गर्ने हो र भन्छन् क्या, यी निजीकरणका वकालत गर्नेहरूले सरकारले उद्योग खोलेर उद्योग चलाउने र व्यापार गर्ने होइन, सरकार व्यापारी हो र भन्छन्।
हो नै हो, यिनी लुटेरा हुन्, त्यसले बुझाउँछ नि। यिनी व्यापार गर्ने पनि यिनी लुटेरा हुन्, यिनले चाहिँ लुटेर खाने मात्रै सरकार भने त्यो हो। यिनको नवोदारवाद भने त्यही हो। जस्तो पश्चिमाहरूले त्यही भन्छ नि त, राज्यले सार्वजनिक क्षेत्रमा लगानी गर्ने, उद्योग धन्दा खोल्ने, आफ्नो अर्थतन्त्रलाई संरक्षण दिने, त्यो गर्न कहाँ पाइन्छ होइन? नवोदारवाद भने त्यही हो, बजार अर्थतन्त्र, फ्री मार्केट इकोनोमी, त्यसमा त यिनले सम्झौता गरेका छन् नि। अनि उद्योग धन्दा नखोल्ने भएपछि यिनी अपराधी हत्यारा लुटेराहरूको काम के त होइन? जनताले तिरेको कर लुटेर बस्ने, यिनलाई ठेका ल्याएको छ होइन? यिनको घर किन्ने, गाडी किन्ने ठेका ल्याएको छ जनताले। हो, त्यही भएर मैले भने नि, यिनका छाती फोड्नु बाहेक अर्को विकल्प छैन। यिनी बिल्कुल पेसेवर आतताई हुन्, पेसेवर हत्यारा, पेसेवर अपराधीहरू हुन्। यिनलाई मार्नुको विकल्पै छैन, मैले देखेको त्यति हो। अरू यिनी आदर्शवादी बोक्ने कुरा गर्दै नगरे हुन्छ, किन यो पेसेवर जो अपराधी हुन्छ नि, कसाई होइन, कसाईलाई तपाईँले चाहिँ अहिंसाको उपदेश दिएर काम लाग्नुहुन्छ कसाईलाई? हौ, यिनीसँग नीतिको कुरा गर्ने भने त्यही हो होइन। कसाईसँग चाहिँ अहिंसाको कुरा जस्तो यिनीसँग नीति र अनुशासन सदाचारको कुरा गरेको कुरो त्यस्तै हो। यस्ता चाहिँ बोक्रे कुराहरू गरेर नेपाली काम लाग्दैन। यिनीसँग हिंसक भिडन्त हो, अब हिंसक भिडन्त
जस्तो यहाँले भन्नुभयो नि अघि चीन र रुसले खोलिदिएका उद्योग कल कारखानाले थिए
हो, त्यो स्मरण मेटाउने, जस्तो उनका विरुद्धमा नेपालको भूराजनीति प्रयोग गर्न खोजेर अगाडि बढाउनु रहेछन्, त्यस कारणले उनको संस्मरण त मेटाउनु पर्यो नि। जस्तो चीन र रुसले यति उद्योग धन्दा बनाइदिएका थिए, त्यो भोलिको पिँढीले नदेखोस्, सम्झन नपाओस्, अनि मात्र नै उनका विरुद्धमा यहाँ चाहिँ खेल्न सकिने भयो।
इतिहास मेट्ने,
त्यसको निम्ति बेचिएको छ।
तर उसले चाहिँ चीन र रुसको त्यो सम्झना मेटाउनको लागि उसले आफूले उद्योग कल कारखाना खोलिदिन सक्थ्यो नि त, ती बन्द गराएर त्यतातिर चाहिँ उसले किन ध्यान पुर्याएन? जुन शक्तिलाई हामीले इङ्गित गरिरहेछौँ, उसले चाहिँ नेपालमा कृषिमा बजेट छुट्याउन पनि दिएन भन्ने हामी सुन्छौँ।
होइन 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 होइन, उसको मैले भने नि, एउटा चाहिँ जस्तो चीन र रुसको यहाँ जो जो विरासत थियो त्यसलाई मेटाउने एउटा पाटो भयो, त्यस कारणले उनले बनाइदिएका सबै बेच्ने। अब बेच्न त बेच्ने, बनाउने कुरो त थिएन, बनाउने कुरो त थिएन नि। कुरो के थियो भन्छ भने नेपाललाई नाङ्गो बनाएर होइन, भिखारी बनाएर यहाँबाट सबै मान्छे निकालिदिने कुरा थियो। दोस्रो निकालिदियो, निकाल्ने कुरा मात्रै थिएन, त्यो खाली चाहिँ जमिनलाई विदेशीबाट भर्ने थियो। त्यसको निम्ति आयो जन्मको आधारको नागरिकता ऐन। यहाँ ठुलो चक्रव्यूह छ। जस्तो जन्मको आधारको नागरिकता ऐन, त्यो ऐन आउनुभन्दा पहिले कुन पार्टीको एजेन्डा हो ल तपाईँ बताउनुहोस् न, यिनलाई सोध्नुहोस् न। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जति थिए नि, यिनी कुन पार्टीको एजेन्डा हो, कसले मुखले उच्चारण गरेको थियो त्यो भन्नु पऱ्यो नि। एकाएक आयो नि त, त्यो त विदेशी एजेन्डा हो, त्यो त इन्डियन एजेन्डा हो। भनेपछि अब यो वर्षौँदेखिको तयारी छ नेपाल यस्तो हुनुको पछाडि। जस्तो अहिले परिणाम देखिराख्नु भएको छ, अहिले मान्छे खाली भयो, अब जमिन खेती गर्ने मान्छे छैन, धमाधम विदेशीले जमिन कब्जा गरिरहेको छ नेपालको। मारवाडीहरूले हजारौँ रोपनी जग्गा कब्जा गरिसकेका छन् पहाडी जिल्लामा। अहिले तपाईँको काभ्रे, सिन्धुपाल्चोक, दोलखासम्म जानुहोस्, मारवाडी मारवाडी छ होइन। त्यो रणनीतिमा आए। एमसिसीको सम्झौतामा त्यही छ, उसले भोलि हजारौँ रोपनी जग्गा कब्जा गर्छ र विदेशीलाई बेच्छ। जस्तो मालीमा विद्रोह भएर, सैन्य विद्रोह भएर अमेरिकनहरूलाई घोक्र्याएर फालेको कारण त्यही हो। उसले त जमिन किन्ने, सस्तो, गरिबी, यसै बेरोजगारी बढाइदियो, जमिन किन्ने अनि विदेशी कम्पनीले व्यक्तिलाई बेच्ने, विदेशीहरूको बसोबास सुरु गर्यो त्यहाँ। अनि त्यसपछि सेनाले विद्रोह गरेर अमेरिकनहरूलाई हुत्याए त्यहाँबाट।
अनि हाम्रो सेनाले यो कुरा बुझ्नु पर्दैन, जान्नु पर्दैन, यो सेनाबाट देशको सुरक्षा हुन सक्दैन।
होइन, यो सेनाबाट आशै नगर्नुहोस्। यो सेना र यहाँको पार्टी भने एउटै हो। यो सेनाको चर्चा गर्ने बेकार छ। होला कुनै बेला अब परिस्थिति अनुकूल भयो भने त्यहाँभित्र विद्रोह होला, राम्रा मान्छेहरू उठ्लान्, त्यो सबै आश गर्न सकिन्छ होइन। संस्था रहोस्, संस्था रहेपछि भोलि राम्रो मान्छे पनि आउन सक्छ। तर यो दरबार हत्याकाण्डपछि यो प्रज्वल शमशेरदेखि अहिलेसम्मको सेनाको नेतृत्व, मलाई त के विश्वास छ भने सेना हतियारसहितको शक्ति, सेना ठाउँमा भइदिए भए, विदेशी नियन्त्रणभन्दा बाहिर भइदिए भए दलहरूको यो अत्याचार, यो अपराध त सम्भवै कसैले कल्पनै गर्न सक्ने कुरा हो, कल्पनै गर्न सक्नुहुन्न तपाईँ होइन। सेनालाई कब्जा गरेर त उनले चाहिँ दलहरूलाई यस्तो गराइरहेछन्, नत्र भने आँखा मात्रै उठाइदियोस् त चाहिँ तपाईँको सेनापतिले यिनको चाहिँ सातो उठ्छ, यिनको होसै ठाउँमा हुँदैन होइन।
भनेपछि जसरी दलहरू पश्चिमा अथवा इन्डो पश्चिमाको ग्रिपमा छन्, सेना पनि त्यसै गरी ग्रिपमा छ।
ग्रिप नभए देश यस्तो हुन्छ। मैले भने नि, सेना भएको देशको हालत यस्तो हुन्छ। नबिकेको सेना त अफ्रिकाले कस्तो शानसँग चाहिँ आफ्नो स्वाभिमान देखायो त्यहाँको सेनाले, पश्चिमालाई निकाले एउटा गौरव, अन्तर्राष्ट्रियमा कस्तो मर्यादा, पुनर्जागरणको लहर छ अफ्रिकामा होइन। पश्चिमा विरुद्ध एउटा लहर छ, सभ्यता, संस्कृति, राजनीतिक प्रणाली, राज्य प्रणाली, भाषा सारा ठाउँमा धमाधम तिनी फ्रेन्चहरूले चाहिँ फ्रान्स भाषालाई अफिसियल भाषा बनाएको थिए, सारा अफ्रिकन देशहरूमा त्यो खारेज गरेर आफ्नो भाषालाई उ गर्दैछन् होइन। देशभक्त सेनाले त्यस्तो गर्छ, राख्छ बाँकी ठुल्ठुलो हेर्छ, किन उसको हातमा त हतियार छ नि, उसको देश रक्षाको निम्ति चाहिँ तलब खाइरहेछ, हामीले तिरेको तलब खाइरहेछ देश रक्षाको नाममा, अनि कहाँ छ त देश?
भनेपछि देशको रक्षा गर्ने सेनाको पनि त्यो हालत, राजनीतिक दलहरू यो हालत, अब देश जोगाउने शक्ति के हो त?
होइन, देश त परिस्थितिले जोगाउँछ। अब यस्तो हुन्छ क्या, देश जोगाउने कस्तो हुन्छ भन्छ भने हामीले संसार त हेरिरहेको त्यति सिक्नु पऱ्यो नि त।
हजुर।
परिस्थितिले जोगाउँछ, किन परिस्थितिले जोगाउँछ भनेको परिस्थितिले त्यो शक्ति उठाउँछ, उठ्छ, बाध्यताले पनि उठ्छ होइन, मान्छे बाँच्नै सक्ने बाध्यताले पनि उठ्छ र सचेत ढङ्गले पनि उठ्छ। बुझ्ने मान्छे त छन् नि, सबै त मुर्दा त छैन नि यहाँ। सक्दैनन्। परिस्थिति त्यो हो, अहिले संसारभरिको परिस्थिति हो, यिनलाई रोक्न सक्ने ताकत यिनीसँग छैन, यिनी सडिरहेको फल हुन् होइन। अर्को चाहिँ तपाईँको फस्टाइरहेको छ। अब यो दुईटा चिजको टकराव हो, अबको टकराव हो। मैले भन्छु, मैले कल्पना गरेको होइन। अब 2-3 वर्ष हेरौँ, मतलब 2-3 वर्ष हेरौँ परिस्थिति दुनियाँका आज 2-3 वर्ष होइन, एक वर्षमा संसारमा उथल आकाश पातालै हुन्छ। एक वर्षमा आता यो 2000 सन् 2000 अङ्ग्रेजी वर्षमा मै संसारमा आकाश पाताल हुनेवाला छ। त्यसैले नै यिनलाई कहाँ पुर्याउँछ त्यो चाहिँ एक वर्षपछि देख्नुहुन्छ। यो मेरो व्याख्या होइन,
तर तपाईँले जुन तरिकाको व्याख्या गर्नुभयो, ब्रोडली गरिएको यो व्याख्यामा धेरै मान्छेलाई बुझ्न पनि अब बाध्य पार्ला यो व्याख्याले। यहाँ हामीले कुरा गर्छौँ नि, यो देशमा चाहिँ अहिले काङ्ग्रेस र माओवादीको गठबन्धनको सरकार छ अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। अब यसको विकल्पमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले 9 गतेदेखि आन्दोलन गर्ने, दुर्गा प्रसाईले गएको मङ्सिर 7 मा गरेको आन्दोलन फागुन 1 मा गर्ने, यहाँ परिवर्तन गरेर यिनीहरूलाई सत्ताबाट फाल्यो भनेपछि सबै कुरा ठिकठाक भइहाल्छ भन्ने हिसाबले जुन आन्दोलन भएको छ नि, यो आन्दोलनले चाहिँ कहाँ पुर्याउने देख्नुहुन्छ? यो आन्दोलनले चाहिँ तपाईँले भनेको जस्तो देश संरक्षण गर्न सक्छ
होइन। यो सुन्नु, यो अस्तित्व रक्षाको सकस हो होइन। यो आफूको मर्दो गिर्दो अस्तित्वलाई कसरी बचाउने भन्ने हो, अरू केही पनि होइन। यो आन्दोलनै होइन क्या।
कि दुईटा शक्तिले गरेको आन्दोलनलाई के भन्ने थिए?
जस्तो सुन्नु मैले नै अब दुर्गाको कुरो त्यो पेसागत रूपमा बैङ्कबाट पीडित मान्छे छन्, म तिनलाई सम्मान गर्छु। म दुर्गाको विषयमा म जान चाहन्न, उनी व्यक्तिगत रूपमा है होइन, उनको बुझाइ, उनको दृष्टिकोण, उनको बोली जे छ नि म त्यहाँ जान चाहन्न। अब एउटा आश गरेर जो मान्छे झुम्मिएको छ त्यो पवित्र छ, त्यो बैङ्कहरूबाट लुटिएको मान्छे हो। त्यस कारणले त्यसप्रति मेरो सहानुभूति छ, त्यसको लडाइँमा मेरो सहानुभूति छ, समर्थन। जब
अनि त्यहाँबाट पुगिन्छ त निष्कर्षमा भने मैले।
होइन पुगिँदैन, निष्कर्षमा पुग्ने भने होइन, त्यो त पुगिँदैन, किन त्यो त एजेन्डा मात्रै न हो। एजेन्डाले त निष्कर्षमा लक्ष्यमा त पुर्याउँदैन नि होइन। अनि एजेन्डाले लक्ष्यमा पुर्याउँदैन। अर्को कुरा, अर्कोतिर
अन्तिममा नि जस्तो अर्थतन्त्र बेहाल अवस्थामा छ, आज कुन बेला चाहिँ कुन बैङ्क बन्द हुने हो र त्यसका सञ्चालक भाग्ने हुन् केही ठेगान छैन। बैङ्क अब वित्तीय संस्थाको बिग्राल अवस्था छ, सहकारी र वित्तीय संस्था चाहिँ अब तपाईँको बन्दै भएर कति पीडितहरू सडकमा छन्। अब बैङ्क पनि त्यस्तै अवस्थामा छ भनेर दुर्गा प्रसाईले पनि भनेका छन्, एनआइसी एसिया बैङ्कको कुरा उठाएका छन्। बैङ्क पनि डुब्ने, देश पनि डुब्ने अवस्था बेहाल हुने। अब हामीले धेरै समस्याका कुरा त गर्यौँ, समाधान के हो त भन्नुहोस् त? ग्लोबल्ली समाधान हुने हो कि लोकल्ली समाधान गरेर हुने हो?
होइन लोकल दुइटै चिज हेर्नुपर्छ।
समाधानको सूत्र चाहिँ के छ
जस्तो ग्लोबल परिस्थितिबाट अलग्गिएर हामी एक्लैले समाधान गरेर हुन्न होइन, किन यो वैश्विक सङ्कटको चाहिँ तपाईँको एउटा च्याप्टर हो नेपाल। मैले भन्छु नि, किन यो नेपाल यस्तो भएको त विदेशी रणनीतिले हो, हामी त्यो त बुझ्नु पऱ्यो नि। जब विदेशी रणनीतिले, विदेशीले त यहाँको भाडाको मान्छे प्रयोग गर्यो, जब यसको रणनीति उसको हो भने विदेशी छ यहाँ, ठुलो शक्ति छ। त्यस कारणले त्यससँग जुझ्नको निम्ति हाम्रो एउटा अन्तर्राष्ट्रिय अर्को चाहिँ कोअपरेसन त हुनु पऱ्यो नि त, त्यो लय पनि हुनु पऱ्यो।
भने अर्को
हामी अन्तर्राष्ट्रिय ध्रुवीकरणमा हामीमाथि जसले हमला गरेको छ त्यसको विरुद्धमा त हामी त उभिनु पऱ्यो होइन। एउटा चिज हामीले बुझ्नुपर्छ। त्यस कारणले यो लडाइँमा हामी इन्डो पश्चिमा शक्तिका विरुद्धमा उभिनै पर्छ जसले देशको कुरा गर्छ।
भने रुस चिनको पक्षमा उभिनु नत्र समाधान हुँदैन।
बिल्कुल बिल्कुल मुद्दा हाम्रो सङ्कटको कोणबाट पनि, किन यिनी आक्रमणकारी हुन्, यिनीसँग जुझ्न अर्कासँग एउटा समझदारी बनाउनु पर्यो, एउटा कोण। दोस्रो कुरो, यिनीसँगको लडाइँमा जो अन्तर्राष्ट्रिय मुद्दाहरू छन् तिनी मुद्दा र हाम्रा मुद्दा एउटै हुन् होइन। पश्चिमाहरूको वर्चस्वबाट जो सङ्कट आयो नि विश्वभरि होइन, अहिले चाहिँ विश्व उठेको पनि त्यही विरुद्ध हो, हाम्रा मुद्दा पनि यो पश्चिमाकरणको विरुद्धमै हो। एउटा भूराजनीतिक एजेन्डा, दोस्रो चाहिँ मुद्दा जो पश्चिमाकरणको मुद्दा हो नि, यो दुइटै कोणबाट हामी यिनको विरुद्धमा जानै पर्छ एउटा कुरा। अब त्यो विश्वको परिस्थितिले बनाइरहेछ।
त्यसलाई रोक्न यिनी सक्दैनन्। दोस्रो चिज के हुन्छ भने निर्णायक रूपमा यिनको जरै उखेल्न, जरैदेखि उन्मूलन गर्नको निम्ति हामीले यहाँ तयारी गर्नुपर्छ।
मिलिट्यान्ट फोर्स चाहियो, त्यो चाहिँ मिलिट्यान्ट
बस अब त्यो लय जो एउटै लयमा गइरहेछ नि, त्यो कडी चाहिँ नेपालमा जोडिने बित्तिकै कसरी विध्वंस हुन्छ यहाँ त्यो भोलिको मान्छेले देख्छ। त्यसको निम्ति ठुलो आन्दोलन चाहिन, ठुलो शक्ति चाहिन, मिलिट्यान्ट समर्पित देशभक्त शक्ति, त्यो विचारसहित, विचार र दृष्टिकोण एउटा निकाससहितको शक्ति चाहिन्छ। सानो शक्तिले सबै नेपालमा फैसला गर्नेवाला छ, यो मान्छेले भोलि देख्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।